चारजनाको 25 पाउन्ड प्लिज।
ओके, यहाँहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। धेरै पछाडि आज चाहिँ हामी युकेको यो एकदमै पपुलर नेपालीहरूको मेला गोर्खा कपमा छौँ। कस्तो हुन्छ, मेरो चाहिँ पहिलोपटक हो, सबैजनालाई देखाउँदैछु। अहिले चाहिँ म भर्खरै गाडी पार्क गरेर यहाँ हिँड्दैछु। यहाँ चाहिँ पार्किङ खचाखच नेपाली मात्रैको गाडीहरूले भरिएको छ। हामी चाहिँ एकछिन पछाडि चाहिँ अरू कुराहरू देखाउँछौँ। मनोज सर यता सुटिङ गर्दै हुनुहुन्छ। ओके, अब सिधै मेलामा गएर भेटौँ है त।
Yes. Sally. Sally. Oh, sorry.
No problem, sir.
ठिकै हुनुहुन्छ? हजुर। भर्खरै आउनुभएको र?
भर्खरै हो।
ए हो।
कस्तो डेन्जर, यस्तो त हुन्छ।
ल छोडिदिनु अब यसलाई, यो काम सकियो यसको।
डेन्जर पो हो त मनोज सर।
एकदमै एक्सिडेन्ट भयो। यो चाहिँ अलिकति
एकदम होइन,
हामीले हेल्थ एन्ड सेफ्टी वाइज चाहिँ अलिकति खतरा भयो। एकजना दिदीलाई झन्डै चोट लाग्यो होइन।
त्यही त दिदीलाई त डेन्जरै भयो नि।
हजुर, अलिकति
यसले त
यसलाई चाहिँ अलिकति कुनै किसिमको सेफ्टीहरू नरहेछ। अलिकति के छ अब कोही अब के भन्छ होला, सेक्युरिटीहरू आउँदै
यस्तै छ है हाम्रो नेपालीहरूको पारा चाहिँ अब युकेमा पुगेर पनि।
Mr. Ivan Rai is here with us today. He is a Nepali origin professional football player. He plays for Newport FC. And thank you for being here today, joining us
यहाँ चाहिँ फुटबल हुँदैछ मस्तले। अब फुटबलमा पुग्यौँ हामी।
Likewise, Master Gaurav Ghale, under 16 national player of Belgium and Anderlecht Football FC is here with us. Thank you very much for your time.
School फुल छ कि यिनीहरू चाहिँ
सम्पूर्ण अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद। गोर्खा कप 2024 मा आउनुहुने सम्पूर्ण सञ्चार क्षेत्रका र पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको साथ सहयोगले नै लिएर सम्पूर्ण उहाँको कार्य समिति लगायत पूर्व अध्यक्षज्यूहरू र उहाँको कार्य समितिहरू, ट्रस्टी। यस अन्डर तर्फको हाफ टाइममा तपाईँहरूलाई मनोरञ्जन दिनका लागि हामीसँग कलाकारहरू पनि तयारी अवस्थामा हुनुहुन्छ। धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको साथ सहयोगले नै आज तमुदी युके गोर्खा कपलाई यो उचाइमा लग्न सफल भएका छौँ। तमुदी युकेका संस्थापक अध्यक्षदेखि लिएर सम्पूर्ण उहाँको कार्य समिति लगायत पूर्व अध्यक्ष।
हेर्नु न त्यो बुढोले
घक्रक्क छेकेपछि
सम्पूर्ण आजको यस गोर्खा कप 2024मा हेर्न आउने महानुभावहरूलाई तमुदी युके परिवार विशेष आज आउनुभएको सम्पूर्ण अतिथिज्यूहरूलाई चिया र खाजाको लागि चाहिँ तपाईँहरूको दाहिनेतर्फको छेउको टेन्टमा चाहिँ गइदिनु पनि विनम्र अनुरोध गर्न चाहन्छु।
केटा हो केटा।
च्यारिटीहरूलाई डोनेसन पनि गर्न गइरहेका छौँ। सो अब to hand over the check to Worshipful Mayor of Rushmoor Borough Council and her charity. Now to give some donations to our another charity, I would like to request Colonel BG.
उषा बहिनीलाई त हामी अब पहिले नै भेटिसक्यो होइन, हाम्रो बहिनीलाई चाहिँ भर्खर भेट्दैछु है, खुसी लाग्यो गोर्खा कपमा।
हजुर दाइ। हजुर।
योभन्दा अगाडि अरू कुनै कार्यक्रम गरिसक्नु भयो कि यो फर्स्ट हो?
होइन, धेरै नै।
हो, कहिले आउनुभएको यो
1 मन्थ जति हुन लाग्यो।
भयो है? बहिनी पनि त 1 मन्थ भयो
म त 2 मन्थ नै हुन आँट्यो दाइ अहिले।
है नि त।
हजुर,
तपाईँले चाहिँ गाइड गर्दै हुनुहुन्छ बहिनीलाई?
हजुर।
अलिअलि होइन, हामी राम्रोसँग भेटघाट भएको प्रोग्राममा चाहिँ आजै हो।
ए हो, ए
प्रोग्राममा चाहिँ आजै हो। हामी अब
अस्ति अगाडि नै भेट भएको, यो चाहिँ सेकेन्ड टाइम हो, तर प्रोग्राममा यसरी सँगै प्रोग्राम स्टेजमा सँगै भएको चाहिँ आजै हो।
ए हजुर, आजै हो है। ए बढ्दै गर्नु। सबिना बहिनी पनि आउनु भएछ, ल आउनुहोस् यतै। चाचा ल नमस्ते हजुर, सन्चै हुनुहुन्छ? बहिनीहरूसँग गफ गर्दै गर्दाखेरि तपाईँलाई पनि देखियो, खै निर्जला बहिनी नि हुनुहुन्छ?
निर्जला दिदी पनि हुनुहुन्छ उतातिर,
ल ए हजुर।
आमासँग गफ गर्दै हुनुहुन्छ।
बाबाको शुभ नाम के पऱ्यो नि हजुर?
मेरो भक्तबहादुर गुरुङ।
भक्तबहादुर गुरुङ। अहिले कहाँ बस्नुहुन्छ? टोपी लाउनु भयो भने अझ राम्रो हुन्थ्यो तपाईँलाई।
यो हुन्छ, thank you.
हजुर, कुन पल्टनमा हुनुहुन्थ्यो तपाईँ?
म पहिला सेकेन्ड पछि गएर फोकल्यान्डको लडाइँको बेलामा सेकेन्ड सेभेन जिआरमा गएँ।
हजुर, ए सेभेन जिआरमा जानुभयो, फोकल्यान्ड लड्नुभयो है?
सेभेन जिआरमा गएँ। अनि ए कम्पनी लडाइँमा त जानु पाएन, भाग लिन पाएन।
ए हजुर,
तर म 4 बेच रेक्रुट खेलाएको मान्छे हो, इन्स्ट्रक्टर हो। मैले खेलाएको रेक्रुटहरू गएर मेडल पाएँ, मैले भाग लिन पाएन क्या, अफसोस।
ए हजुर हजुर,
तर म जान तयार थियो।
हजुर,
म सेकेन्ड सेभेन ए कम्पनी 1 प्लाटुन सार्जन थियो होइन।
ओके ओके हजुर,
मेरो प्लाटुन कमान्डर क्याप्टेन हर्कबहादुर राई थियो, ओआइसी चाहिँ पृथ्वीबहादुर, क्याप्टेन पृथ्वीबहादुर राई थियो है।
ए हजुर हजुर
र त्यो चेज अफ कमान्डमा मलाई के भन्यो भने मेरो कम्पनी कमान्डर मेजर एजी रोजरले त्यो लडाइँमा तिम्रो प्लाटुन कमान्डर केही भयो भने तिमी चाहिँ होइन क्याप्टेन पाउँदैन, डाइरेक्ट लेफ्टिनेन्ट क्युजियोस हुन्छ भनेको क्या।
हजुर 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 है, हजुर
त्यहाँबाट फर्स्ट टाइम वार अर्डर सुन्यो कि। अनि मैले केटाहरूलाई ब्रिफिङ गरेँ प्लाटुन सार्जनको नाताले हो कि।
हजुर हो हजुर
अनि केटाहरूले मलाई के भन्यो भने गुरुजी लडाइँ कस्तो हुन्छ भने क्या, लडाइँ हामीले ट्रेनिङमा जे गरे त्यही हो भयो।
हजुर हो हजुर
लडाइँ हिजो हाम्रो बाजेले ज्यूज्यूले बाउले गर्यो होइन, बाजेले फर्स्ट वर्ल्ड वार गर्यो, सेकेन्ड वर्ल्ड वार हाम्रै बाउहरूले गरे होइन।
हजुर
अब हामीले फोकल्यान्ड लडाइँ लड्ने मौका पाएछ, हामीले काम देखाउनुपर्छ। मान्छे जन्मिन्छ मर्छ होइन।
हजुर हो
त्यहाँबाट हामीले गोल्डन चान्स पाएछ गोर्खालीले भयो भनेपछि मेरो कम्पनी कमान्डर दङ्ग परेको क्या, एजी रोजर।
हो ए हजुर
ओहो हाम्रो चाहिँ वान प्लाटुन भक्ति गुरुजीले त केटाहरूलाई एकदम जोसिलो लेक्चर दियो भनेर भने म यस्तै हो है।
हो।
अब म अहिले म कास्की जिल्ला होइन तामागी हो है।
नेपालमा घर कहाँ बाबाको? हजुर तामाकी। हजुर
अब म त्यहाँ भनौँ न पेन्सन गयो 1983, 22 वर्ष नेपालमा राजनीति गरेर नै हिँडेँ क्या।
हजुर हजुर राजनीति गर्नुभयो है।
अनि
अनि राजनीति गर्दाखेरि र के अरे यहाँ पल्टनमा तपाईँ जागिर गर्दाखेरिको चाहिँ भिन्नता के पाउनुभयो?
यहाँ चाहिँ के भने हुकुम मान्नुपर्ने होइन।
हजुर हजुर
अनि तपाईँको चाहिँ आफ्नो चाहिँ भाइहरूको लागि होइन अफसरहरूसित झगडै भयो होइन।
हजुर हो
म त अफसर त भएन होइन, सिपाहीहरूलाई साह्रै धेरै यस्तो गर्न हुँदैन भन्ने, अलि म तल्लो तहको कर्मचारीलाई होइन अत्याचार धेरै गर्न हुँदैन भन्ने मान्छे होइन।
हो हजुर हजुर हो हजुर
अनि मै जस्तो बिल्लो लाउने टोली चाहिँ भएन, यसलाई दबाउनु पर्छ भन्ने हो कि म त्यस्तो पक्षमा थिएन हजुर होइन।
हजुर हो हजुर ओके ल
र नेपालमा गएपछि त अब राजनीति यसो हेरेँ,
हजुर
अब सिडिओ कार्यालयमा गए पनि लाउरे भनेर हेप्ने, मालमा गए भने लाउरे भनेर हेप्ने,
हजुर हजुर
खानेपानीमा बिल तिर्न गयो भने लाउरे भनेर हेप्ने, बिजुली अफिसमा गयो भने लाउरे भनेर हेप्ने। भने यो के हुन लाग्यो यो नेपालमा?
हजुर। त्यस पछाडि चाहिँ तपाईँलाई पनि म राजनीति गर्छु भन्ने चाहिँ लागेको छ।
अनि म गेसोमा लाएँ।
ए हजुर हजुर
गेसोको पश्चिम अञ्चलको संस्थापक महासचिव म हो, पदमबहादुरको महासचिव है, संस्थापक लिडर हो है गेसोको।
हजुर ए हजुर हो
म वरिष्ठ उपाध्यक्षसम्म पुगेँ गेसोमा है।
ए हजुर
त्यसको बादमा मैले बुझेँ कि राजनीति गर्नुपर्ने रहेछ।
हजुर हजुर
अनि मेरो नम्बरीहरू या साथीहरू जम्मै ब्रुनाई गए क्या, सुल्तानको सेक्युरिटी गार्डमा।
हजुर
म गएन। अनि 54मा चाहिँ म स्वतन्त्रमा चाहिँ गाविस अध्यक्ष उठेँ।
हजुर
अनि म 5 वर्ष गाविस चलाएँ।
है
अनि मलाई के भने काङ्ग्रेस,
हजुर
विशेष काङ्ग्रेससित लडेँ क्या मेरो लडाइँ। अनि एमालेहरू त होइन अलि माइनर थियो।
हजुर हो
महादेव गुरुङ मेरो गाविसमा चाहिँ मन्त्री भएको मान्छे, ए तेरो ब्रिटिसमा राइट ह्यान्ड कुइचमा चल्दैन भने मलाई होइन।
हजुर
होइन, यहाँ मालिक त जनता हो होइन।
हजुर
तपाईँहरू काङ्ग्रेसबाट आएछ, कोही एमालेबाट आएछ, कोही राजाबाजीबाट आएछ, म स्वतन्त्रबाट आएछु, भाले चिन्ह लिएर लडेँ क्या।
हजुर
अनि के भन्यो पत्रकारले मलाई, तिमी किन भाले चिन्ह लडेछ भक्तबहादुरजी भने क्या।
ओके हजुर
मैले सिधै भने मेरो जनता यहाँ लाटो छ, भाले बासेपछि जनता उठ्छ, भालेले बिहान कुकुरिका भनेपछि त जनता त उठ्छ भने क्या।
हजुर हो हजुर हो
भनेपछि त्यो पत्रकार त काङ्ग्रेस रहेछ, हाँस्यो के त्यो, त्यहाँबाट हाँसे।
हजुर है
त्यहाँबाट धेरै नहाँस्नुहोस् पत्रकार मित्र है, जनताले गर्ने हो भने भरे भोट निकाल्दाखेरि त स्वतन्त्र आइगयो हेर्नु।
हजुर हो हजुर
अनि भरे चाहिँ माओवादीको लडाइँ सुरु भइगयो हेर्नु।
है
गोर्खा कप यो जति मान्छे यहाँ भरिएछ नि, यो गेसोले गर्दा, पदमबहादुर र भक्तबहादुरले गर्दा भरिएको होइन।
हजुर
म त्यो भन्न चाहन्छु।
हो है
यी मैले यो बेच लगाएको छु, गेसोको बेच, यो नेपालको झन्डा।
गेसोको बेज हो यो। हजुर हजुर यतापट्टि चाहिँ यहाँ हेर्नुहुन्छ भने यहाँ चाहिँ तपाईँको पल्टनको।
म
हजुर
पल्टन सेकेन्ड इयर मेरो प्यारेन्ट युनिट, पछि म फोकल्यान्डको लडाइँको बेलामा सेभेन इयरमा गएँ है।
ए हजुर हो
र यो चाहिँ ब्रिटिसको होइन भ्याट्रोनको, यो चाहिँ म तमुधीको सल्लाहकार है, र म आजीवन सदस्य नै हो।
भ्याटरनको। हजुर सदस्य सल्लाहकार। ओके
र त्यो निश्चितमा घर किन्दाखेरि मैले त्यहाँ पैसा पनि दिएको छु।
हजुर हजुर
र अहिले त्यो तमुधी युकेको चाहिँ त्यो घर जग्गा बेच्यो भने 1 मिलियन पनि पाउँदैन है।
पाउँदैन हो
र म यहाँ राति 3 बजेसम्म मैला टिपेको छु गोर्खा कपमा तर अब म अहिले 73 74 75 हुन लाग्यो।
हजुर।
म अब सक्दैन बाबु हो भने मैले छोडेँ।
अगाडि आइदिनु अनुरोध गर्न चाहन्छु। र यसको साथसाथै अहिलेको वर्तमान स्पोर्ट्स सेक्रेटरी दीपकराज घलेज्यू,
अब चाहिँ सकिएको छ यतिखेर।
सम्पूर्ण स्पोर्ट्स सेक्रेटरीहरूलाई प्रमुखज्यूले आयोजना गर्ने गोर्खा कप 2024लाई।
साँझ पर्ने बेलामा खेल सबै सकिएर।
चेन्ज भइसक्छ है उमेरले नि यस्तरी आउँछ कि सर।
हजुर।
50-60वटा चाहिँ कोच हुन्थ्यो यहाँ पहिला,
आमा हो त है, कहाँबाट आएको होला,
तर यो वर्ष चाहिँ अलिक धेरै देखेँ मैले।
अलिक टाढैबाट आएको होला उहाँहरू।
मान्छे थियो यो साल चाहिँ बढी भएको छ कि।
गजब भयो यसपालि।